लुकाको किताब 4:1 देखि पढिदिनुहोस्, उठेर छिट्टो गरिकन। जसले पाउनुहुन्छ उहाँले ल।
लुका 4:1 देखि यसरी लेखेको छ।
हजुर।
येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो।
अनि 40 दिनसम्म चाहिँ दुष्ट दियाबलस शैतानबाट हाम्रो प्रभु येशू चाहिँ परीक्षित हुनुभयो।
ती दिनमा उहाँले केही खानु भएन।
40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। धन्यवाद। रोशनले रेडी गर्नु है। सुन्नुहोस् है, येशू प्रभु 40 दिन भोकाएर जुन बेला हुनुहुन्थ्यो उपवास सकिँदा शैतानले फेरि अघि हावालाई जुन त्यसरी नै झुक्क्याउन आउँदैछ येशू प्रभुलाई। शैतानले परीक्षा गर्दैछ। अनि त्यो परीक्षा चाहिँ तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र यो रोटी बन्नुहोस्। आमेन। भोकाको मान्छेलाई के चाहिन्छ? ऊ चाहिँ भोकाको छ अनि मैले जाऊ तिमी भोकाएछौ गएर राम्रो साम्रो खाएर चाहिँ, सुप खाएर चाहिँ, मासु भात खाएर चाहिँ सुत है, वास्ता गर्नुपर्छ शरीरको, कहाँ यसरी भोक भोकै बसेर हुन्छ मात्रै भन्यो भने चाहिँ के भयो? त्यो माया होइन, त्यो चाप्लुसी र चिप्ले हो। मायाले चाहिँ के गर्छ कि खुवाउँछ कि खाने पैसा दिन्छ कि बोल्दैन। त्यो जबै कुखुराको भोको मान्छेलाई जबै कुखुराको मासु खाऊ भन्दा अघि उसको कुखुराको मासुको याद आइहाल्छ। अझ कागती के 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 भन्दैन र अझ र्याल पनि आउनु भेट छैन। शैतानले चाहिँ येशू प्रभुलाई के भन्दैछ? भोकाएर प्रभु कस्तो हुनुभएको छ 40 दिन 40 रात ढुङ्गालाई देखाएर भन्दैछ, प्रभु तपाईँ चाहिँ परमेश्वरको पुत्र नै हो भने चाहिँ, किनकि सुनेको थियो, कतिखेर सुनेको थियो भने जब प्रभु येशू चाहिँ बप्तिस्मा लिएर सट्ट ओर्लो माथि आउनुभयो, स्वर्ग उग्रियो अनि ढुकुरबाट पवित्र आत्मा आउनुभयो अनि स्वर्गबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। त्यो शैतानले छेउबाट सुनिरहेको थियो, यिनी परमेश्वरका पुत्र रहेछन्। अनि येशूको खेदो गरेर जब अन्तिम दिन आयो नि, उसले के भन्यो भनेदेखिलाई, तपाईँ परमेश्वरको पुत्र हो भने, अघि मैले सुनेको थिएँ अस्ति नै, तपाईँ परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी बनाएर भए शैतान, तर थाहा छ मेरो पिताले भन्नुभएको छ मान्छे चाहिँ रोटीले मात्र जीवित हुँदैन, वचनले पनि जिउँदो हुन्छ। आमेन, आमेन। परमेश्वरले यो खाने सिस्टममा मात्रै बनाएको होइन, खाँदा पनि हुन्थ्यो नखाँदा पनि हुन्थ्यो। स्वर्ग पनि यस्तै छ है, तपाईँलाई क्लियर गरिदिउँ, स्वर्गमा तपाईँ खानुहोस् कि नखानुहोस् केही छैन, त्यहाँ फलहरू प्रशस्तै छन्, खायो भने पनि तपाईँले it's okay, नखाँदा पनि तपाईँ सधैँ जीवित, महिमाको त्यो ज्योति छ त्यहाँनिर चाहिँ। अनि भोकको कुरा, खाने कुरा, पेटको कुरा लिएर आज मण्डलीलाई शैतानले परीक्षा गर्छ। तपाईँलाई कहिलेकाहीँ यति त गर्नै पर्छ, अलिकति कमाएर खानु पर्यो, छोराछोरीको पेट पाल्नु पर्यो, के गर्नु पर्यो, यो गर्नु पर्यो, अनि त्यसपछि तपाईँ प्रभुले नभनेको काम पनि गर्न थाल्नुहुन्छ। के को लागि? पेटको लागि। पेटको सवाल छ। घरमा मानिस बढ्यो, पेट बढेको छ, एकजना हातले 10वटा पेट खुवाउनुपर्छ। यो पेटको कारणले गर्दाखेरि आज मानिस शैतानको परीक्षामा परिरहेको छ। शैतानलाई मान्छेलाई लडाउन मजाले आउँछ। त्यो चाहिँ हो, उसले जहिले पनि आफ्नो पेटको कुरा देखाउँछ, भोकको कुरा देखाउँछ। मेरो प्रिय, हितोपदेशमा लेखेको छ, तेरो घिचुवा बानी छ भने घाँटीमा चक्कु राख अनि भन, अब खा त, खाने मन गर् त घोचिदिन्छु। हितोपदेशमा लेखेको छ। ओभर त्यो जता पनि त्यो छ भने घाँटीमा चक्कु राखेर भन्नु अरे, अब खाएर हेर त, लेखेको छ है। त्यो चाहिँ पेटको कुराले चाहिँ, भोकको कुराले, मान्छेको यो भोजनको कुराले आज शैतानले तपाईँ र मेरो जीवनमा परीक्षा ल्याउँछ। मर्यौँ भने उपवास बस्दा त्यही त, अब मर्यौँ भने 7 दिन उपवास आयो, मर्यौँ भने के गर्ने? म 40 दिन उपवास बसेको छु, उहाँ बस्नु भएको छ, तपाईँ पनि बस्नुभयो? 3 दिन 3 रात चाहिँ बस्नुभयो। हामी 3 दिन 3 रात पनि बसेका छौँ, साह्रै दुःखले भए पनि बस्यौँ। हालेलुया। मरिन्छ होला उपवास बस्दा त, कहाँ 12 बजे नै सक्दिउँ न, ए नबस्नुहोस् त्यस्तो 12 बजेको उपवास चाहिँ, 4 अथवा तपाईँ बेलुकीको खाना खानुहोस्। शैतानले हाम्रो जीवनमा प्रिय खानेकुरा लिएर परीक्षा ल्याउँछ। मैले भात, तिउन, मासु, तरकारी, फलफुलको मात्र होइन, तपाईँ जुन कुरोमा परिश्रम गर्दै हुनुहुन्छ नि, तपाईँको कता न कता यो त हामी पालिन पर्छ पेटको लागि भन्ने विचार छ भने त्यहाँ पनि तपाईँ फस्दै हुनुहुन्छ।
हालेलुया। पहिलो परीक्षा थियो येशू प्रभुलाई, ढुङ्गालाई रोटी बनाउनुहोस्, खानुहोस्। शैतानलाई के लाग्यो, यो त भोको छ, यो त फस्छ। एकजनाले भनेछ, अलिक त्यस्तै खालके विश्वासी रहेछ चर्चमा, अनि पास्टर बालाई देखाइदेऊ न हामी भनेछ। पास्टर बालाई, पास्टर बाबु आज तपाईँ हाम्रो घरमा खाना खान आउनु है भने, it's okay. Pastor बाबु टक्क घरमा गएको, डाइनिङ टेबलमा माछाको आइटम, कुखुराको मासुको, खसीको, सुँगुरको, राँगाको, गोरुको सबैको आइटम राख्दैछ। अनि विश्वासीले सोचेछ, पास्टरले अरू बेला घरमा पाए पो खाओस् न, आज चाहिँ मजाले खुवाउँछु म पास्टरलाई, यादै गरोस् मेरो घरमा खाएको भन्ने। अनि टक्क टेबलमा बसेछन्। अनि टेबलमा बसेपछि के भयो, ल खाना तयार गरौँ भनेर पास्टरले सबै सर्र खोलेर हेर्दा मासुै मासु छ। माफ गर्नुहोला बहिनी, म त भेजिटेरियन हो, म त यस्तो मासु मांस केही खाँदिनँ। छक्कै पास्टरलाई देखाइदिउँ न भनेको थियो, छक्कै पऱ्यो। येशू प्रभु चाहिँ भोकाएको छ, यो चाहिँ फस्छ भन्ने शैतानले सोचेको थियो नि त। ढुङ्गालाई रोटी बनाउनुहोस्, खानुहोस् है। येशू प्रभुले भन्नुभयो, मान्छे रोटीले मात्र होइन, पेटको सवालमा मात्र म बाँचेको होइन, मान्छे खानाका लागि बाँचेको होइन, प्रभुको महिमाको लागि बाँचेको। अनि त्यो महिमाको लागि बाँच्दै गर्दा एनर्जीको लागि पो मैले भात खाएको त। आमेन। सबैले भन्नु, प्रभुको महिमाको लागि बाँचेको। सबैले भन्नु न, प्रभुको महिमाको लागि बाँचेको, खानाको लागि होइन। खाना त शक्तिको लागि पो त। आमेन। शैतानले येशूलाई झुक्क्याउँदै थियो, शैतानै पो झुक्क्यो। ढुङ्गालाई रोटी बनाएर खानु न, तपाईँ साह्रै भोकाउनु भएको छ। कहिलेकाहीँ तपाईँको जीवनमा परीक्षा आउँछ प्रिय, यो काम गर न, तिमी साह्रै, तिम्रो स्थिति गरिब छ, तिमीसँग साह्रै छैन धन, तिमीले यो गर न, पेट त पाल्नु पर्यो नि, परिवार त पाल्न पर्यो नि। ध्यान दिनुहोस् है, परिवार त पाल्न पर्यो नि। शैतानले फसाउन खोज्छ। त्यतिखेर तपाईँ खडा भएर भनिदिनु होला ती दुष्टलाई, ए दुष्ट, ए मानिस हो, खराब मानिस हो, मान्छे रोटीले मात्र बाँच्दैन, तर जीवित परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। शैतान छक्कै पर्यो। हालेलुया।
हालेलुया।
खान्छ होला प्रभुले रोटीलाई, ढुङ्गालाई रोटी बनाएर सोचेको, प्रभुले अर्को ब्ल्याट्ट भन्नुभयो, वचनले पनि बाँच्छ। शैतान छक्कै पर्यो। आज तपाईँ यो संसारमा हामी मानिसहरू जिउँदै गर्दा मेरो शैतानले हाम्रो पेटको खातिर भनेर विभिन्न कामहरू, विभिन्न लालचाहरू लिएर आए तापनि तपाईँले भनिदिनुहोस्, वचनलाई याद गरेर भनिदिनुहोस्, मानिस रोटीले मात्र होइन तर परमप्रभुको वचनले पनि बाँच्छ। आमेन। वास्तवमा मान्छे खाए पनि ठिक, नखाए पनि ठिक बनाएको यो पापको कारणले, लालसाको कारणले खानै पर्ने, खाएको खाएकै गर्नुपर्ने हामी भइदियौँ। तर होसियार मेरो प्रिय, खानाबाट शैतानले पेटको खातिर भनेर विभिन्न काम गर्न लाउँछ। हामी फस्न हुँदैन, हामी झुकिँदैनौँ। आमेन। हामी झुकिँदैनौँ। आमेन। संसारमा खानाका लागि त हो नि भन्दै, दुःख भन्दै, दुःख छ भन्दै आफ्नो इच्छामा नकारात्मक कामहरू समेत गरी पठाउनु चाहिँ ईश्वरको विरुद्धको काम हो। अनि आज हामी त्यस्तो गर्दैनौँ। व्यवस्था किताब 8:3 छिट्टो
लेखेको छ, उहाँले तिनीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो।
परमेश्वरले तिनीहरूलाई नम्र बनाउनका लागि भोकले के गर्नुभयो अरे? पीडित बनाउनु भयो। मेरो प्रिय, जो मान्छे धेरै फास्टिङ बस्छ नि, त्यो मान्छे नम्र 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 हुँदै जान थाल्छ। तपाईँ झर्किने र फर्किने, नखाएको टुप्पोमा रिस छ मेरो त बोलिहाल्छु भन्ने मान्छे हो भने उपवास बस्न थाल्नुहोस् तपाईँ। अनि पढ्नुहोस्,
नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो,
न अनि तिनीहरूलाई मन्न खुवाउनु भयो।
जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन।
अनि
मानिस भोजनले मात्र होइन
मानिस भोजनले मात्र होइन,
तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ
तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ।
भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको।
आमेन, हालेलुया। मान्छे भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको वचनले पनि जिउँदो हुन्छ। त्यही कारण शैतानले तपाईँलाई नझुक्क्याओस्। खानेकुरा, खानाको लालच छ, पापी पेटको सवाल छ, पेटले गर्दा गरेको, परिवारको पेटले गर्दा गरेको भनेर ती शैतानिक कामहरू, यीशु प्रभु र ईश्वरको विरुद्धको कामहरूमा तपाईँ अग्रसर नहुनुहोला। तर दुष्ट दियाबलसलाई तुरुन्तै जवाफ दिनुहोस्, मान्छे वचनले जिउँदो हुन्छ। आमेन। सबै भोजन, सबै खानपान, सबै आनन्द ईश्वरबाट हुँदैन है।
शैतानले पनि तपाईँलाई आनन्द बनाउँछ, शैतानले पनि तपाईँलाई कहिलेकाहीँ खुवाउँछ। आज एउटा विश्वासीले चिन्न जरुरी छ के दुष्टबाट आउँदैछ, के परमप्रभुबाट आउँदैछ। ढुङ्गालाई रोटी बनाएर खाऊ, मर्दैनौ, शैतानले भन्यो। किनभने लागेको थियो येशू फस्छ, येशू प्रभु फस्नुहुन्छ, किनभने भोको हुनुहुन्छ हो र भनेर खानुहुन्छ होला। धेरैजनाको कमजोरी स्थितिमा नि हामी गरिब छौँ, ठिक छ, तर हामी दरिद्र चाहिँ छैनौँ। हालेलुया। हितोपदेशमा लेखेको छ, बरु गरिब हुनु तर दरिद्रतामा चाहिँ नजिउनु भनेको छ। दरिद्र भनेको चाहिँ के? भोको छ, अब येशू प्रभुले खाइदिएको भए सायद म दरिद्र हुनुहुन्थ्यो होला। हो त नि साँच्ची, खैले त ढुङ्गा म रोटी बनाउँछु भनेर। नाइ, म भोकै रहन्छु, वचनले पनि जिउँछ। आमेन, आमेन। लुका 4 अध्याय। अर्को दोस्रो पहिलो परीक्षा थियो, के थियो? मर्दैनौ। हवालाई शैतानले के भनेको थियो भने तिमी मर्दैनौ हवा फल खायौ भने। अनि येशूलाई पनि के भन्दैछ, ढुङ्गालाई रोटी बनाएर खायौ भने तिमी मर्दैनौ। शैतानको परीक्षा गर्ने ट्रिक चाहिँ एउटा छ, याद गर्नुहोस् प्रिय, पेटको कारणले सबैले ध्यान दिनुहोस् त, सबैले। ल, शैतानले परीक्षा गर्ने ट्रिक चाहिँ पहिलो नम्बरमा के थियो? तिमी मर्दैनौ भन्यो हवालाई। येशू प्रभुलाई पनि त्यही कुरा लिएर आयो, ढुङ्गालाई रोटी बनाएर खाऊ तिमी मर्दैनौ। चिन्नुहोस् है, पेटको खातिर शैतानले धेरै विश्वासी मारेको छ। संसार चाहिँ भोकले मरेको भन्दा पनि धेर खाएर मरेको छ। धेरै प्रेसर, सुगर, के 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 रोग लाग्छ नि, यो खाना नमिलेर हो। मेरो प्रिय, संसारमा भोकले मरेका मानिसको तुलनामा 2-3 गुणा बढी धेर खाएर खानाको तरिका नजानेर मान्छे मरेको छ। यही भोजनबाट शैतानले मानिसलाई फसाउन खोज्दैछ। आज हामी होसियार हुन जरुरी छ। 2 नम्बरमा शैतानले फेरि हार्यो अनि फेरि परीक्षा गर्दैछ।
त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो।
येशू ख्रीष्टले आफ्नो सेवकाई पृथ्वीमा सुरु गर्न अघि शैतानले जुन परीक्षा ल्यायो, पहिलो परीक्षा थियो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। अनि दोस्रो परीक्षा फेरि अब हार्यो शैतानलाई प्रभुले वचनले पछार्नुभयो। फेरि त्यो आएर येशूलाई के भन्दैछ, उच्च स्थानमा लगेर जगतका सबै राज्यहरू, मलाई लाग्छ नेपाल पनि देखायो होला, इन्डिया पनि, चाइना पनि, जापान पनि, अमेरिका, अस्ट्रेलिया, रसिया, सबै देश परीक्षामा पार्ने विचार गर्दैछ। पढिदिनुहोस्।
दियाबलसले उहाँलाई भन्यो,
दुष्ट त्यो दियाबलस शैतानले उहाँलाई भन्यो,
म यो सारा अधिकार र यिनका गौरव तपाईँलाई दिनेछु,
म यो सबै संसारको राज्य, अधिकार, यो महिमा र गौरव म तपाईँ यीशुलाई दिन्छु,
किनभने यी सबै मलाई सुम्पिएका छन्
किनभने यो सबै मलाई सुम्पिएका छन्।
र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु।
हालेलुया। शैतानलाई कसले सुम्पियो अधिकार? ध्यान दिनुहोस्, कसले सुम्पियो अधिकार? मानिसले। कुन मानिसले? आदम र हवाले जुन दिन पाप गर्यो नि, भूमि श्रापित भयो, त्यो दिनदेखि शैतानको हातमा अधिकार आयो। मैले एकादेशको कहानी जस्तै गरेर तपाईँलाई समय काट्न होइन, तपाईँले आज केही सिक्नुहोस् है यो वचनबाट, कसरी चल्नुपर्ने हो जीवनमा। शैतानले के भन्दैछ, सबै जगतको राज्य देखाएर सबै राज्य म तपाईँलाई दिन्छु, किनभने यो मानिसले मलाई दिएको छ, अब मेरो अधिकारमा आएको छ। बनाएको कसले थियो? पृथ्वी कसले बनाएको?
परमेश्वरले।
यीशु प्रभुले बनाएको पृथ्वीलाई आएर फेरि त्यही शैतानले भन्दैछ, जसले बनायो, जिस थाल में खाया उसी में फोहोर। प्रभु यीशुले बनाएको पृथ्वीलाई शैतानले आएर भन्दैछ, मलाई दण्डवत गर्नुहोस् है, म तपाईँलाई दिन्छु। शैतानले तपाईँलाई कहिलेकाहीँ यसरी नै झुक्क्याउँछ, यो काम गरिदेऊ न, म तिमीलाई यति दिन्छु, यो कुरा गर न, तिम्रो लागि यो कुरो हुनेछ। हालेलुया। पाप एकैछिन त हो, चर्च छँदैछ नि, चर्च कहाँ गएको छ र पश्चाताप गर्नको लागि? पास्टर वचन कहाँ छ र? छँदैछ नि, पाप गरे पनि पश्चाताप गर्नको लागि एकछिन गरिदेऊ न, एकछिन खाइदेऊ न, एकछिन हेरिदेऊ, एकछिन सुनिदेऊ, एकछिन सुँगिदेऊ, फेरि छँदैछ नि पश्चाताप गर्ने ठाउँ। हालेलुया। शैतानले के भन्दैछ भने सबै जगत म तपाईँलाई दिन्छु अधिकारमा। पढिदिनुहोस्।
तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्।
हालेलुया। शैतानले के भन्यो भने यहाँ हेर्नुहोस्, शैतानले के भन्यो भने यहाँ हेर्नुहोस्, शैतानलाई अब सृष्टिकर्ताले दण्डवत गर्नु अरे लु भनेर ढोग्नु अरे।
अनि दुष्ट जसले बनाएको उसैलाई दिने अरे, लु तपाईँकै राज्य भनेर। हालेलुया। कहिलेकाहीँ हामी अधिकारको लोभमा, सम्मानको लोभमा, अध्यक्षको लोभमा, नाम र खदा मालाको लोभमा नराम्रो कुरा जो परमेश्वर ईश्वरीय विरुद्ध छ, जुन कुरालाई वचनले अधिकार दिँदैन, त्यो कुराको अघि झुकी पठाउँछौँ। जुन काम परमप्रभुको दृष्टिमा घिनलाग्दो छ त्यो कुरामा झुक्नु दुष्टलाई, दियाबलसलाई झुक्नु हो। येशूले त्यही खोजे, येशूलाई त्यही गर्न खोजेको। हालेलुया। जुन कुरोले प्रभुको महिमा होइन तर त्यहाँ खराबी ल्याउँदैछ त्यो कुरोलाई सहमति गर्नु, हात थपिदिनु। कहिलेकाहीँ के हुन्छ, पहिला हामी के हुन्थ्यो, हामी पहिला खेल्दाखेरि क्यारम बोर्डहरू खेल्दा होइन, विभिन्न कुराहरू खेल्दा छेउमा बस्यो अनि म त कहाँ खेलेको छु र हेरेको पो त, म त खेल्दिनँ, शुद्ध हेर्नु चाहिँ दिनभरि लाएर हेरेको, यता हान्न तास खेल्दैछ भने त्यो फाल्न, त्यो म खेलेको छुइनँ है, म चाहिँ शुद्ध छु, खेल्ने चाहिँ हो। हालेलुया। गलत काममा हामी सहमति दिन्छौँ नि, त्यो पनि दुष्ट अगाडि झुकेको, हामी हात नबढाए पनि। म त भन्छु यस्तो रक्सी खानेहरूको सङ्गतै नगर्नुहोस्। हालेलुया। छोडिदिनुहोस्। बाइबलले भनेको छ त्यस्तालाई एक्लो बनाएर बनाइदेऊ भनेको छ पावलले। त्यस्ता जो बारम्बार फसिरहेको छन् त्यस्तोलाई चर्चबाट, मण्डलीबाट, विश्वासीबाट एक्लो बनाइदेऊ। शैतानले लातार लुतुर पारोस्, आत्मा चाहिँ बाँचोस् तर शरीर चाहिँ नष्टै होस्। ए होइन हाम्रै विश्वासी हो, अङ्गालो हाम्रै मान्छे, नगर्नुहोस्। भलाइ गर्ने पनि ठाउँ छ, धेरै मायाले पनि के हुन्छ, बिग्रिन्छ। कहिलेकाहीँ गलत कुरोमा सहमति गर्नु पनि शैतानलाई दण्डवत गर्नु हो। दुष्टले त्यही भन्नु, मलाई दण्डवत गर्नुहोस्, म तपाईँलाई जगतका सबै कुरा अधिकार दिनेछु, तपाईँकै नाममा गरिदिनेछु, यति खाऊ भाइ, यति त बोलिदेऊ भाइ, तिमीलाई म यति दिनेछु, तिम्रो पनि यो हुनेछ, तिमीलाई यस्तो हुनेछ, यति त गर बहिनी। कुन कुरा परमप्रभुबाट हो, कुन कुरा दुष्टबाट हो, एउटा विश्वासीले चिन्न सकेन भने उसको लागि हरेक पाइलामा खाल्टो छ। यो पृथ्वीमा हरेक काममा खाल्टो छ। जे गरे पनि त्यही डुब्छ, जे गरे पनि त्यही नष्ट हुन्छ। तर लेखेको छ धर्मीजनले जुन कुरोमा हात लाउँछ त्यो कुराहरू फस्टाएर जानेछ। आमेन, आमेन। शैतानसँग सम्झौता नगर्नुहोस् मेरो प्रिय। हुन्छ म पछि छोड्छु, हुन्छ म पछि गर्छु, तुरुन्तै त्यसलाई झपार्नुहोस्। येशूले त्यसलाई के भन्नुभयो सुनाइदिनुहोस् 8 पदमा, चर्को स्वरमा।
येशूले त्यसलाई जवाब दिनुभयो,
येशूले त्यो दुष्टलाई अघि पनि जवाफ दिनुभयो अनि फेरि पनि जवाफ दिँदै हुनुहुन्छ त्यो दुष्टलाई।
लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु
लेखिएको छ, तैँले आफ्ना परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु
र उहाँको मात्र सेवा गर्नु।
र उहाँको मात्र सेवा गर्नु। आमेन। यो दण्डवत भन्ने विषयमा यो शिर यसरी छ नि, हामी झुकाउँछौँ हाम्रो आदरणीय व्यक्तिहरूबाट, परमेश्वरका मानिसहरूको अगाडि शिर झुकाउँछौँ। यो दण्डवत चाहिँ जस्तै उहाँले मलाई शिर दिनुहुन्छ, म गड ब्लेस you, प्रभुले आशीर्वाद दिउन् भन्छु। यसको अर्थ चाहिँ अभिषिक्त मानिसबाट हातबाट अनुग्रह बग्छ, उहाँको आशिष बग्छ अनि अभिषेक बग्छ। आमेन। अनुग्रह, आशिष र अभिषेक बग्ने भएको कारणले गर्दा हामी हाम्रो आत्मिक बुवाहरूलाई शिर दिन्छौँ। त्यत्तिकै लु गरेछन् सबैले, जय मसीह होइन मेरो प्रिय। उहाँको हात पर्दै गर्दा चाहिँ म दिन्छु मेरो आत्मिक बुवालाई, त्यो हातबाट चाहिँ ब्लेसिङ्स आउँछ मेरो लागि, आशिष आउँछ। अनि यो दण्डवत चाहिँ अघि यो शैतानले भने जस्तो दण्डवत होइन, उहाँलाई नै आत्मिक बाउलाई नै ती ठुला मान्छेलाई नै आदर आराधना गरेको होइन, तर आदर चाहिँ गरेको हामीले। हालेलुया, हालेलुया। त्यही कारण हामी शिर दिन्छौँ। तर शैतानले चाहिँ यहाँनिर के गर्नु खोज्दैछ थाहा छ? पुरै दण्डवत गर्नु, लम्पसार परेर। हामी विश्वासीहरू खुट्टा ढोगाउँदैनौँ है मेरो प्रिय। ल ओ दाजु बहिनी दिदीबहिनी को को साइनो छ खुट्टा ढोगा भन्ने प्रथा यस्तो हुँदैन हाम्रोमा चाहिँ। हालेलुया। अब कतिवटा चर्चमा हुन्छ ठुलो मान्छेहरूलाई यसो गरेर खुट्टामा यसो छुइदिन्छन्, यसो गर्छन्, कतिवटा ठाउँमा गर्छन्, तर हामी अलाउड गर्दैनौँ, हामी खुट्टा छुवाउँदैनौँ कसैलाई पनि।
यदि कसैको खुट्टा छुन योग्यको छ भने येशू ख्रीष्टको मात्रै छ। आमेन। एकपल्ट के भयो दर्शनमा? दर्शनमा स्वर्गदूतले उसलाई दर्शन दिन्छ अनि उसले एउटा परमेश्वरको मानिसले, यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, परमेश्वरको मानिसले चाहिँ यसरी घुँडा टेकेर स्वर्गदूतलाई धन्यवाद अनि आराधना दिन आँटेको हुन्छ। स्वर्गदूतले आइकन, ए पख पख, आराधना र दण्डवतको योग्य चाहिँ येशू मात्र हुनुहुन्छ, तिमीले कसैको नगर्नु भनेको छ। आमेन। येशूलाई तर शैतानले यहाँ झुक्काउन खोज्दैछ, मलाई दण्डवत गर, सबै कुरा म तँलाई दिन्छु। येशूले भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको मात्र सेवा गर्नु र उहाँलाई मात्र दण्डवत गर्नु। आमेन, आमेन। अधिकार गर्ने लोभ, यो अध्यक्ष के के पदको लोभ, विभिन्न म त यिनीहरूको लिडर बन्छु भन्ने लोभ र लालचमा शैतानका ती क्षेत्रहरूमा हामी हात लाउनु हुँदैन, दण्डवत गर्नु हुँदैन। मेरो प्रिय, आफू ठुलो धनी होइन्छ भन्ने अनेक लोभमा शैतानले हामीलाई फसाउन सक्छ। कुन कुरा शैतानबाट तुरुन्तै चिनेर त्यसलाई हामीले बहिष्कार गर्न जरुरी छ, सम्झौता गर्न होइन। पाप चाहिँ राखिराख्यो भने त्यसले गर्भधारण गर्यो भने मृत्युलाई जन्म दिन्छ, तुरुन्तै त्यसलाई फाल्न जरुरी छ। आमेन। अनि यो लेखिएको छ बाइबलमा, झुट बोल्नु भन्दा त गरिब हुन पो बेस बरु। परमप्रभुले चाहिँ नि जब न्याय हुन्छ नि, गरिब छ यो मान्छे तर कहिल्यै झुट बोलेन, यो मान्छे प्रशस्ततामा छ तर झुट बोलेको बोलेको छ भने प्रभुले यसको न्याय चाहिँ ठिक हुनेछ, जसले सधैँ सत्य बोलेको छ। किनभने लेखिएको छ येशू चाहिँ बाटो, सत्य अनि जीवन हुनुहुन्छ। आमेन। झुट बोल्नुभन्दा गरिब हुनु बेसै मेरो प्रिय। शैतानले नझुक्क्याओस्, हल्का फुल्का झुटले धनी होइन्छ भन्ने भइयोस् न बरु। हालेलुया। एकैछिन त हो, माफी मागौँला नि फेरि। हालेलुया। पहिला चाहिँ एक झापड मजाले लाउँछु, त्यसपछि बरु सरी भन्छु। रिस उठेको छ नि त, पोख्नु त पऱ्यो नि त। अनि हामी पनि कहाँ, हामी थोरै स्वर्गदूत हो, थोरै प्रभु येशू हो। यो कसले भन्छ? परमेश्वरका मानिसले भन्छ? वचनको मानिसले भन्छ? भन्नुहोस् न, भन्छ? कसले भन्छ? संसारका मानिसले र दुष्टका मानिसले भन्छन्। बरु बजाइदिन्छु बरु त्यसलाई त म त फेरि नि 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 घुम्ने गरी हानिदिन्छु। फेरि सरी भनौँला बरु, केही छैन, तर एक चाहिँ लगाउने लगाउने हो। यो चाहिँ सबै शैतानबाट आउने बुद्धि हो। यसले चाहिँ आफ्नै खुट्टा हिलोमा गाड्छ, दलदलेमा, जहाँबाट बाँच्ने आशा पनि हुँदैन। आत्मा त नष्ट हुन्छै हुन्छ, संसारमा हुँदा आफ्नो धनको, इज्जतको, परिवारको, शान्तिको पनि क्षति हुन्छ यस्ताहरूको। त्यही कारण होसियार मेरो प्रिय हो, शैतानलाई, दुष्टका योजना र त्यसका युक्ति, विभिन्न तौर तरिकालाई हामीले दण्डवत गर्नु, त्यसको कुरोमा हात मिलाउन हामीले हुँदैन। व्यवस्था किताब 6:13 यसरी लेखिएको छ, छिट्टो गरिकन। व्यवस्था 6:13
यस्तो लेखेको छ, तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु,
यहाँ यस्तो लेखिएको छ, तिमीहरूले परमप्रभु परमेश्वरको मात्र डर मान्नु, उहाँको सेवा गर्नु,
उहाँकै सेवा गर्नु र उहाँको नाउँमा शपथ खानु।
उहाँको नाउँमा शपथ खानु। आमेन। तिमीहरूले परमप्रभु तिमीहरू परमेश्वरका मात्रै डर मान्नु, उहाँको मात्र सेवा गर्नु। शैतानले चाहिँ मलाई दण्डवत गर, मेरो सेवा गर भन्दै थियो। हामीले ईश्वरलाई बाहेक कसैलाई दण्डवत र सेवा गर्न हुँदैन मेरो प्रिय। मालिक हुने लोभमा, धन सम्पत्तिको लोभमा, शैतानका योजना र कार्यहरूमा हात नबढाउनुहोस्। बी केयरफुल, संसारको अन्त्य चाहिँ नजिक छ। तुरैको स्वरमा किन कुर्सी सबै खाली छ त? यो के भयो? सङ्गति सबै टाइम टु टाइम हो कि क्या हो? ल सबै भित्र आउनुहोस्, सबै भित्र आउनुहोस्। लाज हुन्छ है, क्यामेरा छ यहाँनिर, चर्च यस्तो पो रहेछ भनेर दुनियाँले देख्छन्। शैतानले दोस्रो परीक्षा येशूलाई ल्याउँदै थियो, तैँले मलाई दण्डवत गर नि तँलाई म अधिकार दिन्छु। प्रिय, कहिलेकाहीँ शैतानले हामीलाई अधिकार, सम्पत्ति, विभिन्न कुरा दिने लोभमा त्यसको काममा हात लाउन खोज्छ। त्यतिखेर पनि वचनले त्यसलाई पछार्नुहोस्, तैँले परमप्रभु आफ्ना परमेश्वरको मात्र सेवा गर्नु र उहाँलाई मात्र दण्डवत गर्नु। आमेन।
लुका 4 अध्यायमा फेरि अर्को एउटा परीक्षा गर्यो। यो शैतान थाक्दैन, जतिखेर पनि लडाउन मात्र खोज्छ। येशूलाई पनि, हवालाई पनि भन्यो खाऊ मर्दैनौ। अनि त्यस्तै नै फेरि यहाँनिर आएर येशूलाई पनि भन्यो रोटी बनाएर खाऊ मर्दैनौ। फेरि येशूलाई भन्यो दण्डवत गर अधिकार दिनेछु। अनि त्यस्तै नै हवालाई भनेको थियो आँखा खोलिन्छ भनिकन, आँखा खोल्यो भने चाहिँ सबै कुरामा तिमीहरूको अधिकार हुन्छ भन्ने शैतानले त्यो भान लगाइदिँदै थियो। तेस्रो परीक्षा हेरौँ हामी।
तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो
कसले राख्यो? शैतानले येशू प्रभुलाई फेरि लगेर राख्यो, परीक्षा दिन आँट्यो।
र उहाँलाई भन्यो,
अनि उहाँलाई शैतानले फेरि भन्दैछ परीक्षा गरेर थाक्दैन है शैतान चाहिँ हाम्रो जीवनमा, हामी होसियार हुनुपर्छ।
तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्,
अघि पनि सुन्यो, अघि पनि भन्यो तपाईँ प्रभुको छोरा हो भने रोटी बनाएर खाऊ। फेरि भन्दैछ तपाईँ प्रभुको छोरा हो भने यहाँबाट हाम फाल्नुहोस्,
किनभने लेखिएको छ,
किनभने यस्तो लेखिएको छ,
उहाँले तिम्रा रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ
उहाँले तिमीलाई रक्षा गर्नका लागि आफ्ना स्वर्गीय दूतहरूलाई आज्ञा गर्नुहुनेछ,
र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्,
अनि स्वर्गदूतले तिमीलाई हात हातै थाम्नेछन्,
नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ।
थामेनन् भने त तिम्रो खुट्टा ठोकिन्छ। शैतानले के गर्यो येशू प्रभुलाई? अब चाहिँ सुन्नुहोस्, अब पोइन्टमा हामी आउँदैछौँ, अब मुख्य कुरोमा। बाहिर आउने भित्र आउनुहोस्, इमान्दारसँग सुनिदिनुहोस्। अब मुख्य कुरोमा आउँदैछौँ। येशूलाई ढुङ्गालाई रोटी बना खा भन्यो। येशूले भन्नुभयो मान्छे रोटीले मात्र होइन प्रभुको वचनले बाँच्छ। उहाँले वचनले शैतानलाई जवाफ दिनुभयो। फेरि भन्यो मलाई दण्डवत गर अनि म तँलाई सबै अधिकार दिन्छु। येशूले भन्नुभयो परमप्रभुलाई मात्र दण्डवत गर्नु। अब शैतानलाई थाहा भयो जतिखेर पनि वचनै प्रयोग गर्छ त बा, जतिखेर पनि मैले भन्यो भने वचनले जवाफ दिन्छ त येशूले त। उसलाई मात्र थाहा छ, मलाई पनि थाहा छ। अब शैतानले वचन प्रयोग गरेर परीक्षा गर्न खोज्दैछ। येशूलाई भन्दैछ हाम फाल न, किनभने भजन सङ्ग्रह 91:11 र 12 मा लेखेको छ तिमीले हाम फाल्दा खुट्टा ठोकिँदैन, स्वर्गदूत सुइँ आएर पक्रेर लिएर जान्छ, खुट्टा ठोकिनै पाउँदैन। लेखेको छ त, हाम फाल न। हालेलुया। शैतानलाई तपाईँ र मसँग युद्ध गर्न, तपाईँ र मलाई क्षति गर्न, नष्ट गर्न त्यसलाई थुप्रो वचनहरू आउँछ। त्यसलाई यो सबै वचन थाहा छ, तर यसलाई गलत तरिकाले तपाईँ र मलाई परीक्षा गर्छ। शैतान तपाईँसँग लड्न आउँदा वचन लिएर आउँछ। मेरो प्रिय हो, तपाईँ शैतानसँग लडाइँ गर्दा के लिएर जाने? कतिजनासँग वचन छ? कतिलाई वचन याद छ? कतिले वचन पढ्नुहुन्छ, वचन सुन्नुहुन्छ? तपाईँ कहिल्यै वचन नपढ्ने, कहिल्यै प्रार्थना नगर्ने, वचनमा ध्यान नदिने, वचन नसुन्ने मान्छे हो भने तपाईँलाई म सिधा कुरा स्पष्टसँग भनिदिन्छु, तपाईँ विश्वासी जीवन खाल्डाखुल्डीमा हिँडेको जीवन जस्तै हुनेछ। एक दिन गम्मै फेरि माथि, एक दिन गम्मै फेरि माथि, त्यसरी जिउने। अब चर्च गएर खोइ त, क्रिस्चियन भएको यत्रो भयो खोइ त, यस्तैहरूले बिगारेको गवाई। त्यो चर्चमा पनि ठिक हुँदैनन्, वचनमा पनि, उता पनि ठिक हुँदैनन्। येशूलाई परीक्षा गर्दा शैतानले वचन लिएर आयो। तपाईँ र मसँग लडाइँ गर्न शैतान वचनै लिएर आउँछ। त्यसको विरुद्धमा त्योभन्दा अधिकारको वचन, तपाईँलाई वचन याद हुनुपर्छ। अब त्यही कारण धेरैभन्दा धेरै सुन्नुहोस्, रेकर्ड गरेर सुन्नुहोस्, पढ्नुहोस्, धेरैभन्दा धेरै दिनमा एउटा अध्याय दिनै पढ्ने बानी गर्नुहोस्। पढ्नुहुन्न भने शैतानले जित्नेवाला छ। वचन तपाईँलाई थाहा हुनुपर्छ। शैतानले येशूलाई उक्साउँदै थियो, पुत्र हो भने त हाम फाल्देऊ न भन्दै। कतिजनालाई उक्साउँछ जीवनमा। मेरो प्रिय, संसारको सबैको सुन्नुपर्छ, ऊ मेरो आफन्त, ऊ मेरो दाजु, ऊ मेरो भाइ भन्छौँ, तर त्यही मान्छे चाहिँ कहिल्यै सल्लाह दिन लायकको हुँदैन। जसलाई वचनको ब थाहा छैन नि, त्यस्ता मानिसबाट एउटा पनि सल्लाह कहिल्यै नलिनुहोस्। तपाईँ असफलताको पाइलातिर लाग्नुहुनेछ एक दिन। 2 दिन त मजै आउँछ, 3 दिन त मजै आउँछ, खाएको भातले पनि 2-4 घन्टा मात्र साथ दिन्छ प्रिय, फेरि खान पर्छ हामीले। हालेलुया। जसलाई वचनको ब थाहा छैन त्यस्ताबाट सल्लाह लिन बन्द गर्नुहोस्। जसलाई वचनको ज्ञान छ त्यस्तासँग सल्लाह लिनुहोस्, किनभने परम प्रभुको वचनभन्दा अर्को कुनै उपाय हाम्रो लागि दिइएको छैन। आमेन, आमेन। हामी चाहिँ के हुन्छौँ, अरूले उक्साउँछ, फुरुक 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 मान्छे पार्छ। कतिजना मान्छे हुन्छ नि उक्सिहाल्ने फुर्किहाल्ने मान्छे हुन्छ नि, उसले पनि उक्साइदिन्छ, उसले पनि फुर्काइदिन्छ, यसो गरौँ त्यो गरौँ त्यो गर, फुरुक फुरुक फुरुक, थाहै हुँदैन वचनले के भन्दैछ, ऊ चाहिँ फुर्काको भरमा नाचेको छ। ननाच्ने मान्छेलाई पनि कति राम्रो नाचेको तिमी त बाफ्रे नाचिदेऊ न भन्यो भने दिएको दिएको छ त्यसले। हालेलुया। त्यही भएर नभन्नुहोस् तिमी नराम्रो नाच्दो रहेछौ गएर सिकेर आऊ भन्दैनौ। अब त्यसले जता गएर पनि फेरि त्यही जोतको नाच देखाउँछ घुमेर। हालेलुया। शैतानले धेरै विश्वासीलाई फुर्काउँछ अनि विश्वासी फुर्की पनि हाल्छ, फुरुक्कै हो त नि, येशूलाई पनि फुर्काएकै हो त। हाम फाल्न स्वर्गदूतले थाम्छ त खुट्टा, हो त साँच्ची लेखेको छ लु त भनेर येशू हाम फालेको भए के हुन्थ्यो? येशूको खुट्टा बाँचिन्थ्यो होला। धर्मशास्त्रमा लेखेको वचन रद्द हुन्थ्यो, शैतानको जित हुन्थ्यो। येशूले के भन्नुभयो?
येशूले त्यसलाई जवाफ दिनुभयो,
येशूसँग के वचनको कमी छ मेरो प्रिय? उहाँले फेरि जवाफ दिनुभयो शैतानलाई, सुन शैतान, तैँले लेखिएको छ परमप्रभुलाई कहिले परीक्षा नगर्नु।
यसो भनिएको छ,
जीवनमा यात्रा गर्ने क्रममा, जिउने क्रममा दुष्टले धेरैपल्ट हाम्रो लागि यस्तो वातावरण तयार गर्छ। हाम फाल्दैन, गरिँदैन, तिमी त विश्वासी हो त, तिमीले त बोल्दा हुन्छ, गर्दा हुन्छ। लेखिएको छ परमप्रभुको परीक्षा नगर्नु। आमेन। त्यही कारणले गर्दा गलत मानिस, धेरै मानिसको सरसल्लाह नलिनुहोस्। तर लेखिएको छ सरसल्लाह लिने मानिस सफल हुन्छ। राजालाई पनि सल्लाहको खाँचो छ। राजाले कोसँग सल्लाह लिन्थ्यो? परमप्रभुका मानिस कहाँ गएर सल्लाह लिन्थ्यो, अभिषिक्त जन कहाँ। वचनको ज्ञान, वचनको ब पनि छैन, गएर यो गर्नु भनेको के गरौँ म भन्यो भने त्यसले उल्टो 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 भनेर खेदाइदिन्छ। न मेरो प्रिय, वचनको मानिस कहाँ जानुहोस् जसले शैतानले एउटा वचन लिएर आए पनि के हो भन्न खोजेको सही मार्ग निर्देशन दिन्छ। आमेन। शैतान हामीसँग विरुद्धमा लडाइँ गर्नलाई वचन लिएर आउँछ। हतियार छ तपाईँसँग? हतियार छ तपाईँसँग? हतियार छ वचन? तपाईँ कतिको वचन सुन्नुहुन्छ? म यस घरानाका मानिसहरूलाई के भन्छु भने तपाईँले वचन सुन्नुहुन्छ, शनिबार रेकर्ड गर्नुहोस् यो वचनलाई, घरमा गएर यही वचन बारम्बार सुन्नुहोस्। मेरा मानिसहरूलाई मैले खुवाएको भोजन प्रशस्तै छ, कहीँनिर गएर कसैको घरमा गएर माग्न पर्दैन, त्यो वक्ताबाट लिन्छु, त्यो मानिसबाट लिन्छु, त्योबाट लिन्छु। नो, आत्मिकी बुवासँग चाहिँ खाना र वस्त्र प्रशस्तै हुन्छ। आमेन। जुन वचन यहाँ सुन्नुहुन्छ नि तपाईँले घर गएर रिपिट गरिरहनुहोस्, एउटै विश्वासमा तपाईँ बढ्न थाल्नुहुन्छ। आमेन। दुनियाँभरको शिक्षा लिन थाल्नुभयो भने म कन्फ्युज भएको छु। राम्रो मान्छेबाट पनि एक दिन शिक्षा लिँदै थिएँ, वचनको रेकर्ड सुन्दै मलाई कन्फ्युजन पार्यो कतिजनाको वचनले। भनेपछि सामान्य वचनको ज्ञान नभएकोहरू त्यत्तिकै कन्फ्युजनमा हुन्छन्। हालेलुया। अनि के भन्छन्? झुटा शिक्षा, आत्मिक बाउ अरे, करार अरे, के हो यो? पहिले त केही थिएन, झुटा शिक्षा। भोजन र वस्त्र आफ्नो मूल घरबाट, आफ्नो आत्मिक बुवाबाट लिनुहोस्। परमेश्वरले खटाएको मानिसबाट नै तपाईँको लागि प्रशस्तै बग्छ वास्तवमा। आमेन, आमेन। भजन सङ्ग्रह 91 11-12 अन्तिम पद हामी पढौँ। 11 अनि 12
किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीहरूलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्।
हालेलुया। शैतानले यही वचन प्रयोग गरेको थियो। येशू हाम फाल्देऊ भनेर फुर्काउँदै थियो। येशूले भन्नुभयो परमप्रभु आफ्ना परमेश्वर कहिले परीक्षा नगर्नु। प्रिय।